आज चाहिँ म तपाईहरुलाई यी मुक्कुङलुङ्गे क्लबका साथीहरूले भन्न चाहन्छु, म यिनीहरूलाई पहिचानवादी भन्न रुचाउँदिनँ। मुक्कुङलुङ्गे क्लबका साथीहरूले तपाई हामी बीचमा एउटा भ्रम छरेर यो एउटा ताप्लेजुङको विकास र समृद्धिमा जुन किसिमको बाधा अडचनहरू ल्याउन खोजिरहेका छन् त्यसको भित्री कुरा दुई चारवटा कुरा म तपाईहरुलाई छोटोमा राख्न चाहन्छु। यहाँ उनीहरूले मुन्धुमी स्थलको कुरो मुख्य गरेर उठाएका छन्। हो, हामीले मुन्धुमी स्थल सदा भनिरहेका छौँ। ती ढुङ्गा हान्नेहरूभन्दा बढी म धेरै मुन्धुमी स्थलहरू घुमेर फिरेर त्यसको अध्ययन गरेर त्यसको रिसर्च गरेर म हिँडिरहेको मान्छे हुँ। मुन्धुमी स्थल के हो धेरैलाई थाहा नहुन सक्छ। हाम्रो लिम्बू जातिको याक्थुङ जातिको मुन्धुम अनुसार सृष्टिकालदेखि हाम्रा पुर्खाले, हाम्रा देवदेवताले, माङसामाङहरूले पुजेका, घुमेका, फिरेका, उनीहरूले तपस्या गरेका ओडार, खोल्सा, खोल्सी, रुख, बोट, बिरुवा, डाँडा काँडा सम्पूर्ण ठाउँ त्यस्ता छन् हाम्रो मुन्धुममा उल्लेख छ। तिनीहरूलाई हामीले मुन्धुमी स्थल भनेर भनेका छौँ। ती मुन्धुमी स्थलहरूमा यो पाथिभरा देवस्थलको कुरा मात्रै होइन, योभन्दा अगाडि तम्बर खोलामा तागेर नेहु फकु भन्छौँ, जहाँ हाम्रो माङले बास बसेको थिए भनेर हामीले विश्वास गरेका छौँ। त्यहाँ पनि विवाद चल्यो। युमा धर्मावलम्बी र किराँत धर्मावलम्बी बीचमा विवाद चल्यो। हामीले भन्यौँ, हामीले युमा धर्मावलम्बीको तर्फबाट भन्यौँ, यो मुन्धुमी स्थलको 101 किलोमिटर आसपास भित्रपट्टि कुनै पनि भौतिक संरचना बन्नुहुन्न भनेर भन्यौँ। तर उहाँहरूले 1 किलोमिटर त होइन, त्यसको मूल थान हुन्छ, हरेक मुन्धुमी स्थलको मूल थान हुन्छ, मूल ठाउँबाट 5 मिटर परतिर उहाँहरूले भौतिक संरचना बनाउन तयार हुनुभयो। त्यहाँ हाम्रो वाद विवाद चल्यो, झैझगडा चल्यो, मुद्दा चल्यो, मामला चल्यो। हामीले मुद्दा लाइए अनेक भयो। हामीले भनेका थियौँ 1 किलोमिटर बाहिर मात्रै सबैले, सबै जातिले, सबै भाषीले, सबै धर्मावलम्बीले यहाँनिर भौतिक संरचना बनाउन पाउनुपर्छ भनेका थियौँ। तर उहाँहरूले त्यो मान्नु भएन। 5 मिटर पर भन्यौँ, तर बादमा चल्दा झैझगडा हुँदाखेरि उहाँहरूले 200 मिटर पर गएर उहाँहरूले कुटी बनाउनु भयो, साली बनाउनु भयो। यसमा हाम्रो घोर आपत्ति थियो। त्यो बेला के कहाँ जानुभयो उहाँहरूले? अहिले हामीले त्यहाँ मुन्धुमी स्थलको कुरा उठाइराख्दाखेरि उहाँहरूले चाहिँ धमाधम मुन्धुमी स्थल, मुन्धुमी स्थल अतिक्रमण भयो, अतिक्रमण भयो भनिराख्नु भएको छ। त्यो मात्रै होइन, तेह्रथुमको मेन्छायाम डाँडा भन्ने छ, जहाँ हामी युवा युवतीहरूको चोलुङ हो, मुन्धुमले त्यसरी विश्वास गर्छ। त्यस्तो ठाउँमा पनि उहाँहरूले त्यहाँनिर मूल थानमै गएर कुटी र शालिग बनाउने काम भयो। त्यो चाहिँ के मुन्धुमी स्थलको अतिक्रमण होइन? त्यतिखेर यो ढुङ्गा हान्ने लुगाहरू कहाँ गएका थियो, कहाँ जानुभएको थियो? त्यतिखेर कुरा उठाउनु भयो। हामीले त्यही कुरा उठाउँदै आयौँ। तेह्रथुमको मेन्छायाममा त त्यो 1 मिटर होइन, मूल मुख्य थलोमै त्यहाँनिर चाहिँ त्यो डोजर चलाइयो, ओक्याइयो, भत्काइयो, सब तोडफोड गरियो। त्यसरी नै खेजेलिङको नाहाङमा भन्ने ठाउँ छ, जहाँ हाम्रो नाहाङमा पूजा गर्दाखेरि विश्वास गरेर हरेक मुन्धुमले त्यहाँ पुग्छौँ। त्यस्तो ठाउँमा पनि त्यसको पिकमा मुख्य थानमै थलोमै पुरै त्यो भत्काएर त्यसलाई जोतेर त्यसलाई ध्वस्त पारियो। त्यतिखेर बोल्नुभयो तपाईँहरू मुकुङलुङ्गे क्लबका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले त्यो बेला बोल्नुभयो, एक शब्द बोल्नु भएन। अझ त्यतिखेर मुन्धुमी स्थल यस्ता के हो यहाँ बनाउनु पाउनुपर्छ भनेर तपाईँहरूले ढुक्कले त्यहाँनिर आफ्नै घरेलु डोजर चलाएर त्यो ध्वस्त पार्नुभयो। अहिले हामीले पाथिभरामा त्यति ठुलो मेगा प्रोजेक्ट, हामीले त्यो सुरुकैदेखिको एउटा मुन्धुमी स्थललाई कसरी बचाउनुपर्छ, त्यसको बटम लाइन के हो, कसरी त्यसको मुन्धुमी स्थलको संरक्षण संवर्धन र विकास गर्नुपर्छ भनेर हामीले त्यसको 1 किलोमिटर आसपास चाहिँ भित्रपट्टि चाहिँ कुनै पनि भौतिक संरचना बन्नु हुन्न भनेर जुन बटम लाइन दिएका थियौँ, अहिले पाथिभरा देवस्थलमा पनि त्यही किसिमले हामीले 1 किलोमिटर बाहिरपट्टि मात्रै हामीले केबलकार प्रोजेक्टलाई, केबलकार कम्पनीलाई भौतिक संरचना बन्नुपर्छ भनेर आह्वान गरेपछि त्यसको 1 किलोमिटर बाहिर 1000 मिटर बाहिर मात्रै केबलकारको टप स्टेसन बन्दैछ। यसरी भन्दाखेरि तपाईँहरूको त्यो 5 मिटर पर बनेको कुरा हामीले उठाउँदा के भन्नु त? हिजो तपाईँले 5 मिटर परखेरि मुन्धुमी स्थलहरू अतिक्रमण गर्नु भएको छ, अतिक्रमण गर्नु भएको छ, अझै मुख्य मूल थलोमै पनि ध्वस्त पार्नु भएको छ। त्यो हामीले उठाउँदा तपाईँले के भन्नुहुन्छ? हामीले त अझै पाथिभरा देव।